भयङ्कर उत्साह, भयङ्कर उत्साह।
तपाईँले कुन पदमा उम्मेदवारी?
सचिव हिजै भनेको थिएँ त तपाईँहरूलाई,
होइन, फेरि पनि भनिदिनुहोस् न।
होइन कतिचोटि भन्ने त यार, अब त जितेपछि लेख्ने नि तपाईँहरूले।
मनोनयन दर्ता गर्नुभयो।
त्यतिखेर कुन दुनियाँमा हुनुहुन्छ भने कतिले मनोनयन दर्ता गरिरहेछन्, मैले पनि गरेको छु।
के छ यो तपाईँहरूका महाधिवेशन प्रतिनिधिले तपाईँलाई सचिवमा मत दिनुपर्ने आधार चाहिँ के के छ? के का लागि तपाईँको उम्मेदवारी?
नदिनु पर्ने चाहिँ कारण के छ र?
मेरो दाबी यसका लागि भन्नुहुन्छ नि।
ए, यो कसको माइक मेरो हातमा आयो?
यो कुनै आम चुनाव हो र?
होइन, पार्टीभित्र पनि त गोकुल बास्कोटालाई त्यहाँ चाहिँ
सबैले चिन्नुहुन्छ कस्तो हो भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यही आधारमा मतदान गर्नुहुन्छ। त्यसमा तपाईँको जजमेन्टको कामै छैन। यहाँ 2200 2250 प्रतिनिधिहरूको जजमेन्टको कुरा छ। त्यसैले
प्रतिनिधिले चाहिँ अहिले बोलेको कुरा चाहिँ नोटिसमा राखेका हुन्छन् नि फेरि।
ओ नोटिस त ठिक छ त, सधैँ राम्रो हुन्छ, त्यो सधैँ राखे झन् राम्रो हुन्छ। मैले नोटिसमा राख्नुहुन्छ नै भनेर भनेको, मलाई राम्रो थाहा छ, म मिडियासित बोल्दैछु।
अब गोकुल सर उम्मेदवारी दर्ता गर्नु भएको छ, तपाईँको उम्मेदवारी दर्तापछि एक खालको तरङ्ग पनि के छ भने लामो समय केपी शर्मा ओलीसँग निकट रहेर काम गर्नु भएको मान्छे आज एकाएक ईश्वर पोखरेलको कित्तामा पुग्दै गर्दाखेरि यस्तो किन भयो होला भन्ने धेरैको जिज्ञासा छ। यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसो गर्नु न, बाउ छोरा एउटै घरमा त हुन्छन् नि, दाजुभाइ हो। यसो दायाँ बायाँ हुँदा सम्बन्धहरू सबै तोडिएको अर्थमा बुझिन्छ। त्यो चाहिँ के नुन के अरे त्यो जन्ती मलामी नै नचल्ने हुन्छ एमालेमा, त्यो त होइन होला। त्यसैले कित्ता केपी ओलीको पनि होइन, कित्ता ईश्वर पोखरेलको पनि होइन, कित्ता एमालेको हो। एमाले पङ्क्तिले निर्माण गरेको पार्टीको जगभित्र, यसको अभ्यासभित्र सामान्य प्रतिस्पर्धा गर्ने कुरा छ। पदीय कुराहरूमा, इच्छा आकाङ्क्षाहरूमा मत मिलेन। त्यस कारणले स्वस्थ प्रतिस्पर्धामा जाने कुरालाई कित्ताबन्दीको रूपमा लिनु भयङ्कर गलत कुरा हुन्छ। यसबाट केही रोटी सेकिन्छ कि भन्ने कसैलाई परेको छ भने सम्भव छैन। यति कुरा म ढुक्कले भन्छु।
तर एउटा कुरा, अब तपाईँ त केपी शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मुभमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
तपाईँले आफै कित्ता काट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हो भन्नु भन,
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति, बनाउन कोसिस गर्नका निम्ति फ्री प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। अनि मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न,
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? अब त्यसो भए चुप लाग्नुहोस् न, सुन्ने त धैर्य त राख्नु पऱ्यो नि। र त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नौ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा पछाडि के हुनुभयो? फरक ठाउँ हुनुभयो। तर एमालेमै रहनुभयो। म एउटा कुरा भन्छु ल, यो चुनाव हो एमाले भित्रको हो कि? तपाईँहरू सबै पत्रकार हो नि, तर तपाईँहरू सबैको अनुहार र मिडियाको नाम चाहिँ, ब्रान्ड चाहिँ फरक छ होइन त? बस कुरा यति हो। तर तपाईँहरू सबै मिडिया हो नि, हो यस्तै हो।
यो महाधिवेशनले परिवर्तन चाहिँ कतिको ल्याउने सम्भावना देख्नु भएको छ, यति भनिदिनु न।
अब तपाईँ मात्रै हो, तपाईँ अरूलाई प्रश्न सोध्न आउँदैन?
तपाईँलाई मेरो प्रश्नसँग एलर्जी छ र?
अरूलाई आउँछ आउँदैन?
मेरो प्रश्नसँग एलर्जी छ?
होइन, अरूलाई
मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ, होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
सुन्नुहोस्, तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर,
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्यू जान्छ भन्ने लाग्यो होला होइन?
म भ्युजको पछाडि लाग्थेँ भने
नभएदेखि त म भन्ने, मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्नु खोज्नु परेन नि साथी, हो परेन नि। म पनि त्यही फिल्डबाट आएको त हो नि।
मलाई राम्रोसँग थाहा छ सर।
हो छ भने धैर्यता गर्नुहोस् प्लिज। तपाईँको तरिका अनुसार मैले एन्सर गरेको, म सम्मानपूर्वक बोल्दैछु नि। तपाईँले मलाई के कुरामा रोक्नुभयो भने नि, जुन तपाईँले सोधेको प्रश्नको चुरो कसैको पनि छैन। त्यसो भएपछि निजी रूपमा फलानासित तिलानासित गइस्, अब फलानासित त माधव नेपालसित ईश्वर पोखरेल हुनुहुन्थ्यो, अनि ईश्वर पोखरेल नभए भए केपी ओलीलाई के लाग्थ्यो त नि? अहिले महासचिव त उहाँ हुनुहुन्थ्यो नि होइन?
त्यस हिसाबले नि हेर्नु पर्यो। अलिकति निकट विगत पनि हेर्नुहोस् अनि अलिकति परको आगत पनि हेर्नुहोस्। त्यसैले एमालेलाई हेर्दा के छ भने हिस्ट्रीमा हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, भोलिमा हेर्नुहोस्, त्यहाँभित्र एमालेको आफ्नो जीवन र एमालेको जीवन मात्र मुलुकको लोकतन्त्र गर्छ। परिवर्तन आधा रातमा के परिवर्तन, एक रातमा के परिवर्तन, एमाले इज एमाले, के परिवर्तन? मान्छे अनुहार परिवर्तन केही केही पदमा, उद्देश्यमा परिवर्तन हुन्न, दायित्वमा परिवर्तन हुन्न। त्यसो भएपछि सक्यो होला है। ल, thank you.
हस्, धन्यवाद।
नबोल्ने के अहिले बोल्ने दिन होइन के, भोलि पर्सि बोल्ने के हजुर। अहिले चाहिँ अहिले बोल्ने होइन, भोलि पर्सि बोल्ने के। अहिले हामी नसा नसामा एमाले।
नेकपा एमाले केपी ओली, केपी ओली। सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। 11औं राष्ट्रिय महाधिवेशन सफल पारौँ, 11औं राष्ट्रिय अधिवेशन सफल पारौँ। राजनेता जिन्दाबाद, राजनेता जिन्दाबाद। मदन भण्डारी सडक के भन्छ? सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? नेपाल राष्ट्र जिन्दाबाद, नेपाल राष्ट्र जिन्दाबाद।
नमस्कार, म सन्ध्या परियार, म कर्णाली प्रदेशको सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 देखि।
कहाँदेखि आउनुभयो? अहिले एमालेको यो नेतृत्व चयनको महाधिवेशन हुँदैछ, नेतृत्व चयनका विषयमा तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै हाम्रो चाहिँ हिजोदेखि सुरु भयो होइन यो महाधिवेशन। म चाहिँ अब उमेरको हदले पनि म अहिले चाहिँ युवा अथवा अहिले भर्खरै मात्र जुन भदौको जुन 23 र 24 गते भयो जेनजी आन्दोलन, म त्यही समूहमा पर्ने हो। यो महाधिवेशनको चाहिँ हामीले हिजो सुरुवात चाहिँ गरिसक्यौँ। यसमा चाहिँ नेतृत्व चयनको विषयमा देशको परिस्थिति, अहिलेको जुन देशको परिस्थिति छ, यो परिस्थितिलाई हेर्नुपर्दा चाहिँ हाम्रो केपी शर्मा ओलीलाई नै अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ।
अहिले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल केपी ओलीलाई पराजित गरेर म अध्यक्ष बन्छु, एमालेको नेतृत्व म गर्छु भनेर आउनु भएको छ।
सायद ठिक छ, उहाँले पनि भन्नुभएको छ यो चाहिँ अब हाम्रो चाहिँ के भन्छ यो कानुन अनुसार हामीले चाहिँ यो भन्न पाउँछौँ होइन, आफ्नो मत राख्न पाउँछौँ, तर पनि उहाँको नेतृत्वलाई पनि स्वीकार्दै नस्वीकार्ने भन्ने त होइन होइन। तर आगामी दिनमा पनि उहाँलाई दिने कुरा चाहिँ हामी उहाँलाई पनि स्वीकार्न तयार छौँ, सबै आम नागरिक स्वीकार्न तयार छ। तर अहिलेको जुन यो परिस्थिति छ, यो परिस्थितिलाई ह्यान्डल गर्ने एउटा लिडर भनेकै केपी शर्मा ओली हो। यो बच्चा बच्चादेखि लाएर अहिले सबैले बुझिसक्नु भएको छ। हामीले आन्दोलनको हरेक स्वरूप हेऱ्यौँ, आन्दोलनको उपलब्धि पनि हेऱ्यौँ र आन्दोलन पछिका विभिन्न खालका घटनाहरू पनि हेऱ्यौँ। यो सबै कुरालाई हेर्नुपर्दा चाहिँ यो एउटा प्रतिशोध मात्रै हो र कहिले पनि एउटा फलेको एउटा राम्रो फलमाथि प्रहार हुन्छ, किनभने कुहिएको फलमाथि प्रहार हुँदैन भन्ने खालको सन्देश चाहिँ यो आन्दोलनबाट हामी लिन।
एमालेकै केही नेता कार्यकर्ताहरूले के भन्छन् भने केपी ओली फेरि पनि अध्यक्ष बन्ने हो भने एमाले सिद्धिन्छ गाउँ गाउँबाट भनेका छन्।
त्यो भन्ने मान्छेहरू सायद त्यो एमाले हुँदै होइनन् जस्तो मलाई लाग्छ। किनभने आफूभन्दा अग्रज जसले आजसम्म पार्टीलाई अडिन बनाएर राख्यो, जससँग यति क्रेज छ कि बच्चा बच्चादेखि हाम्रो पनि कर्णालीमा पनि कतिपटक गइसक्नु भएको छ, त्यति बेला चाहिँ सानो बच्चा बच्चा पनि केपी भन्ने बित्तिकै यति आकर्षित भएर आउनुहुन्थ्यो भनेपछि अहिले आज त्यो त्यस्तो खालको मान्छेलाई चाहिँ यसको कामै छैन, सिद्धिन्छ भन्ने खालको चाहिँ यो गलत कुरा हो। हामीले हिजोको महाधिवेशनमा पनि देखिसक्यौँ, त्यहाँ बाक्लो उपस्थिति थियो, त्यहाँ एकदमै राम्रो उपस्थिति थियो। त्यो त्यसमा बोल्नुभएका दुई चारजना बुवाहरूको जसले चाहिँ महाधिवेशन भन्न पनि जान्नु भएको थिएन, बैठक भन्नुभएको थियो, उहाँहरूले पनि केपी शर्मा ओलीलाई
पहिला 101 समय एमाले अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता जति थियो, अहिले जेनजी आन्दोलनपछि उहाँको लोकप्रियता पुरै खस्क्यो, जिरोमा पुग्यो भन्छन् नि।
यो त सबै गलत कुरा हो। किनभने ठिक छ, 23 गतेको दिन चाहिँ उहाँलाई चाहिँ आरोप लाउने कुराहरूमा चाहिँ सबैले लागेको अवस्था थियो, यद्यपि एमालेका केही कार्यकर्ताहरूले पनि होइन, तर जसको 24 गतेको घटना देख्यौँ हामीले चाहिँ नेता चाहिँ राम्रो रोज्ने, आफूले चाहिँ अवसर पायो भने अर्काको पसलको भाँडा कुडीदेखि लाएर कतिपयका घरबाट लसुन सुद्धा चोर्ने एउटा हाम्रो त्यो जुन आन्दोलनको उसमा हामीले चाहिँ देख्यौँ। अनि हामीले चाहिँ अवसर पायो भने चोर्न पनि पछि नपर्ने, त्यसपछि नेतृत्वलाई मात्रै दोष दिइराखेर एउटा घरमा एउटा अभिभावकलाई मात्रै दोष दिएर एउटा बच्चाको भविष्य बन्दैन, किनभने त्यसमा स्वयं आफू बच्चा पनि लाग्नुपर्ने हुन्छ र अभिभावकले चाहिँ जुन निर्वाह गरिराख्नु भएको छ यो त देश तथा विदेशले देखिराख्नु भएको छ र धेरै जस्तो त्यो जुन हाम्रो चाहिँ एकदमै अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको प्रशंसा गरेको हामीले देखिरहेको छौँ, त्यसकारण पनि हामी एमालेमा लागेको।
अन्त्यमा अबको महाधिवेशनपछि हामीले एमाले अध्यक्ष भनेर चाहिँ कसलाई सम्बोधन गर्न पाउँछौँ भन्नुहोस् त?
जनबोलीलाई साक्ष्य ओलीलाई यति भन्न चाहे। Thank you.